प्राय सबैको बीपी मैले हेर्छु। अब मेरो बीपी चाहिँ कसले हेरिदिने त, अरू त स्टाफ कोही छैन, भनेको म मात्रै हो। अब मैले आफैले आफ्नो बीपी हेर्नु पर्यो। धेरै समय पहिला हेरेको थिएँ, 110/70 थियो मेरो बीपी। जहिले पनि त्यति नै हुन्छ, त्यसैले होला अलिकति जाँगर कमाउने, निन्द्रा बढी लागेको जस्तो महसुस हुने, थकान लागेको जस्तो महसुस हुने हुन्थ्यो। अहिले चाहिँ खास त्यस्तो प्रब्लम चाहिँ केही भएको छैन, तैपनि एकचोटि हेरिहालौँ न भनेको। यसपालि चाहिँ जे होस् बीपी चाहिँ राम्रै आएको छ, 120/90। यति त कहिले पनि आएको थिएन जीवनमा, पहिलोचोटि नै आएको हो। त्यो भएर त आजकल मलाई जोस जाँगर अलिकति बढी आए जस्तो महसुस गर्छु। काम गर्न पनि कामै गर्ने इच्छा लाग्छ, सुत्ने इच्छा लाग्दैन, खाटमा धेरै बेर पल्टिने इच्छा लाग्दैन। पहिले चाहिँ त्यस्तो हुन्थ्यो, मेरो बीपी लो हुँदाखेरि त्यस्तो मलाई लाग्थ्यो। प्रायः बीपी चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ लिई नै राख्नुपर्छ, सबैजनाले लिई नै राख्नुपर्छ। बीपी भनेको ब्लड प्रेसर, रक्तचाप चाहिँ जाँच गरिराख्नु पर्यो, कम भएको छ कि बढी भएको छ कि भनेर हैन। यदि कम भएको छ भने पनि हाम्रो खानपान मिलेको छैन, बढी भएको छ भने हाम्रो खानपान मिलेको छैन, जीवनशैली मिलेको छैन भनेर थाहा पाइन्छ। त्योबाट चाहिँ जीवनशैलीमा सुधार गर्न चाहिँ धेरै ठुलो धेरै ठुलो सहयोग पुग्छ। भविष्यको लागि पनि अब उच्च रक्तचाप त हुने होइन, त्योबाट हुने जोखिमलाई कसरी चाहिँ अहिले नै रोकथाम गर्न सकिन्छ, प्रिभेन्सन गर्न सकिन्छ भन्ने कुरामा पनि सजग हुने, पूर्व रोकथामका एक्टिभिटीहरू गर्न चाहिँ सकिन्छ।